25 ले त्यसो भन्छ, फलस्वरूप यदि हामी परमेश्वरको नजिक आउँछौँ भने उहाँले अझै पनि तपाईँ मलाई उद्धार गर्नुहुन्छ, किनभने तिनीहरूको निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित हुनुहुन्छ। कारण यो संसारमा किन आउनुभएको थियो भने हामी मानिस तल, परमेश्वर माथि, यो बिचमा एउटा ग्याप बनाउनको निम्ति आयो। मानिस र परमेश्वरको सम्बन्ध तोडिएको थियो अनि यो बिचमा येशू ख्रीष्ट आएर मानिस र परमेश्वरको सम्बन्धलाई के गर्नुभयो? जोड्नुभयो। अझै पनि बाइबलले भन्छ, हिब्रू पुस्तकले, अझै पनि मानिस र परमेश्वरसँगको सम्बन्धलाई जोड्ने काम र मानिसलाई उद्धार गर्ने काम अझै पनि प्रभु येशू ख्रीष्टले गरिराख्नु भएको छ। उहाँले पुरानो नियममा हेर्नुभयो भने अगमवक्ताहरू पठाउनु भयो मानिसको सेवा गर्न, मानिसको सेवा गर्न अगमवक्ताहरू पठाउनु भयो। अनि अहिले पवित्र आत्मालाई पठाउनु भयो। मानिसको सेवा गर्न एनी टाइम तपाईँले बाइबलमा इतिहासमा हेर्नुभयो भने हामीलाई सेवा पुर्याउन, मान्छेलाई सेवा पुर्याउन अहिले पनि, त्यतिखेर अगमवक्ताहरू, अहिले येशू ख्रीष्ट हामीसँग यहाँ संसारमा शारीरिक रूपमा नहुँदाखेरि पनि पवित्र आत्मालाई तपाईँले मेरो लागि पठाउनु भयो। अनि कसरी सेवा पुर्याउँदैछ पवित्र आत्माले त? यदि येशू ख्रीष्ट शरीरमा हामीसँग हुनुहुन्न भने कसरी सेवा पुर्याउँदैछ तपाईँलाई? एक दुईवटा कुराहरू भन्न चाहन्छु। पवित्र आत्मा तपाईँहरूलाई थाहा छैन भने यो बाइबल जुन हामीसँग छ, यो पवित्र आत्माको कारणले गर्दा मात्रै हामीसँग बाइबल छ। परमेश्वरको वचन जुन हामीसँग छ, पवित्र आत्माको कारणले गर्दा तपाईँको मेरोसँग छ। परमेश्वरको वचन, उहाँले बोल्नु भएको वचनहरू अहिले हामीसँग छ पवित्र आत्माको कारणले गर्दाखेरि। र अहिले हामी विश्वासी हामीलाई भन्छौँ, हामी आफैले आफैलाई विश्वासी भन्छौँ। सुसमाचार हाम्रो बिचमा आयो, कहीँ न कहीँ कसै न कसै गरिकन हामीले प्रभु येशूलाई चिन्ने मौका पायौँ। त्यो पनि कसको कारणले गर्दा हो? पवित्र आत्माको कारणले गर्दा। यस्तो खालको एउटा शक्तिशाली कुरो हाम्रो बिचमा परमेश्वरले छोड्नु भएको छ। यदि तपाईँले मैले विश्वास गर्छौँ भने, यदि तपाईँले मैले पवित्र आत्माको शक्तिलाई, उहाँको प्रेजेन्सलाई, उहाँको उपस्थितिलाई तपाईँले मैले आदर गर्छु भने अहिले पनि तपाईँले मलाई पवित्र आत्माले छुनुहुन्छ। अहिले पनि पवित्र आत्माद्वारा तपाईँले मेरो जीवन परिवर्तन हुन्छ र त्यो शक्ति परमेश्वरले छोड्नु भएको छ। अहिले पनि कारण एउटै मात्रै छ है, हामीहरूलाई सुरक्षा गर्न, हामीहरूलाई रक्षा गर्न, हामीहरूलाई सिकाउन, हामीहरूलाई असल बाटोमा हिँडाउन र हाम्रो सेवा गर्न।